हेलो नमस्ते समग्र नेपाल जीके च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी राष्ट्रिय अनुसन्धान विभाग राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहको जुन यो परीक्षा परेको थियो 2077 माघ 10 गते पोहोर सालको क्वेसन्सहरू लिएर हामी उपस्थित भइसकेका छौँ। यो प्रथम पत्र हो जुन कि तपाईहरूको पनि लोकसेवाको तयारीमा वा यदि तपाईँ सहायक सूचकको तयारी गर्दै हुनुहुन्छ भने यो क्वेसन्सहरू तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण रहेको छ र यसबाट तपाईहरूलाई सहयोग पनि पुग्नेछ। अब हेरौँ हामी यसमा के के थियो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ प्रथम पत्र, त्यस्तै यहाँ समय 1 घन्टा थियो अनि विषय चाहिँ सामान्य ज्ञान तथा भौतिक परीक्षा रहेको छ। अनि यहाँ भनेको छ उत्तर पुस्तिकामा प्रश्न के उल्लेख गर्नुपर्ने हुन्छ वा उल्लेख नगरेमा प्रश्न चाहिँ पुस्तिका चाहिँ रद्द हुनेछ र क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। हो, तपाईँ क्वेसन पाउनुहुन्छ त्यसमा लेखिएको हुन्छ कि ए वा बी वा सी वा डी, चारवटा हुन्छ। अब तपाईँको जुन परेको छ त्यो कि चाहिँ एन्सर सिटमा उल्लेख गर्नुपर्ने हुन्छ। अब सुरु गरौँ हामी आफ्नो भिडियोलाई एकचोटि। हो, हाम्रो पहिलो क्वेसनमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, पब्लिक सर्भिस कमिसनको सभापति तलका मध्ये को हुन्? एउटा कुरा के सम्झनुहोस् तपाईँ कि हामी चाहिँ यसमा चाहिँ एन्सरलाई साथै इन्क्लुड गरेको छैन, हामी एन्सर अब भन्दै जानेछौँ। तपाईँहरू कपी पेन लिएर एन्सर पनि र क्वेसन लेख्दै जानुहोला, जसबाट तपाईँलाई पनि एकैचोटिमा लर्न भइहाल्छ। यहाँ भनेको छ क्वेसन नम्बर 1 मा पब्लिक सर्भिस कमिसनको सभापति तलका मध्ये को हुन्? यसको अप्सन चाहिँ ए हुन्छ, Mahendraman Singh Pradhan. Mahendraman Singh Pradhan public service commission अर्थात् लोक सेवा आयोगको सभापति हुन्। त्यस्तै यहाँ भनेको छ मध्य पहाडी राजमार्ग पूर्वको कुन जिल्लाबाट सुरु हुन्छ? मध्य पहाडी राजमार्ग पूर्वको कुन जिल्लाबाट सुरु हुन्छ भन्दाखेरि पाँचथरबाट हुन्छ। यसको अप्सन डी हुन्छ, पाँचथरबाट सुरु हुन्छ। अर्थात् पाँचथरको चियो भन्ज्याङ भन्ने ठाउँबाट सुरु हुन्छ र अन्त्य हुन्छ चाहिँ जुलाघाट बैतडीको जुलाघाटबाट चाहिँ यो अन्त्य हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा यहाँ रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमालय आधारमा निर्धारण गरिएको छ? यो चाहिँ गौरी शङ्कर हिमाल हो। यो चाहिँ सीमा रहेको छ, गौरी शङ्कर हिमाल हो, जुन कि दोलखामा रहेको छ गौरी शङ्कर हिमाल। त्यस्तै अब यहाँ नेपालमा कुन चाहिँ महानगरपालिका हो? नेपालमा कुन चाहिँ महानगरपालिका हो भन्दाखेरि यहाँ भरतपुर दिएको छ, अप्सन डी भरतपुर यसको राइट एन्सर हुन्छ। त्यस्तै अब यहाँ प्रश्न नम्बर नेक्स्टमा जाउँ हामी। नेक्स्ट प्रश्नमा दिएको छ यहाँ सन् 2019 को नोबेल शान्ति पुरस्कार कुन देशका व्यक्तिले प्राप्त गरे? सन् 2019 को नोबेल शान्ति पुरस्कार कुन देशका व्यक्तिले प्राप्त गरे भन्दाखेरि इथियोपिया। यसको अप्सन चाहिँ इथियोपिया हो। इथियोपियाका चाहिँ आबी अहमद अली चाहिँ नोबेल शान्ति पुरस्कार चाहिँ प्राप्त गरेका थिए। त्यसै यहाँ नेक्स्ट प्रश्नमा दिएको छ, शहीद शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दिइएको थियो? शहीद शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दिइएको थियो? हो, यसको साथसाथै चारजनालाई मृत्युदण्ड दिएको थियो, जसको सम्झनामा हामी शहीद दिवस मनाउँछौँ। अनि यो चारजनालाई नै एकै साल एकै महिना दिएको थियो। यहाँ चाहिँ विक्रमसम्म, यसको अप्सन चाहिँ विक्रमसम्म 1997, अप्सन सी ठिक रहेको छ, 1997 माघ महिनामै सबैलाई मृत्युदण्ड दिइएको हो। तर सबभन्दा पहिला शहीद शुक्रराज शास्त्रीलाई दिइएको थियो माघ 10 गते, यो टेकु भन्ने ठाउँमा यिनको मृत्युदण्ड दिइएको थियो। त्यस्तै 12 गते चाहिँ धर्मभक्त माथेमालाई दिइएको थियो, धर्मभक्त माथेमालाई। र 14 गते दुईजनालाई, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द दुवैलाई 14 गते मृत्युदण्ड दिइएको थियो। त्यस्तै यहाँ प्रश्न नम्बर नेक्स्टमा रहेको छ, नौबिसे नागढुङ्गा सुरुङ मार्गको लम्बाइ कति छ? हुन त नौबिसे नागढुङ्गा मार्गको सुरुङ लम्बाइको, यो सुरुङको जुन लम्बाइ रहेको छ यसको चाहिँ 2.7 किलोमिटर, जहाँ पनि तपाईँ हेर्नुहुन्छ भने 2.7 किलोमिटर नै दिइएको छ। अब यहाँ अप्सनमा त 2.7 किलोमिटर दिएको छैन, यो यसको बी चाहिँ हुन सक्छ। अब यसको बारेमा चाहिँ अलिकता हामी जानौँ नौबिसे नागढुङ्गा सुरुङ मार्गको बारेमा। यो चाहिँ नेपालको पहिलो सुरुङ सडक मार्ग हो। क्वेसन यसरी पनि सोधिन सक्छ, नेपालको पहिलो सुरुङ मार्ग कुन हो भन्दाखेरि तपाईले याद राख्नुपर्ने हुन्छ कि नौबिसे नागढुङ्गा सुरुङ मार्ग यो नेपालको पहिलो सुरुङ मार्ग हो, अर्थात् गुफा भएर जाने सडक पहिलो हो। यस सुरुङ मार्ग आयोजनाको प्रमुख चाहिँ श्याम प्रसाद खरेल थिए। श्याम प्रसाद खरेल यसको चाहिँ प्रमुख थिए, योजनाको यो प्रमुख थियो। यो योजना चाहिँ 42 महिनाभित्र सम्पन्न गर्ने गरी लक्ष्य राखिएको थियो। त्यस्तै यो योजनामा लगानी चाहिँ जापान सरकारको सहयोगबाट गरिएको थियो। यसमा चाहिँ 22 अर्ब जति रुपैयाँ लाग्ने अनुमानित वा अनुमान गरिएको थियो, वा कुल खर्च भनौँ यसलाई 22 अर्ब चाहिँ कुल खर्च यसको चाहिँ रहेको थियो। र जापान सरकारले लगानी गर्दा ऋण चाहिँ 0.01% ब्याज लिने छ भन्ने यसमा चाहिँ सन्धि भएको थियो। त्यस्तै अब यहाँ नेक्स्ट क्वेसनमा रहेको छ, हलेसी महादेव मन्दिर कुन जिल्लामा अवस्थित छ? हलेसी महादेव मन्दिर कुन जिल्लामा अवस्थित छ भन्दाखेरि यो चाहिँ खोटाङ जिल्लामा अवस्थित छ। कुन जिल्लामा अवस्थित छ? खोटाङ जिल्लामा अवस्थित छ। अब त्यस्तै यहाँ हलेसी महादेवको बारेमा अझ केही जानौँ भने यो समुद्र सतहदेखि 4736 फिट उचाइमा रहेको छ। 4736 फिट उचाइमा रहेको छ समुद्र सतहदेखि। त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। नेक्स्ट प्रश्नमा दिएको छ यहाँ धिमे कुन जातिको मुख्य बाजा हो? हुन त धिमे नेवार जातिको मुख्य बाजा हो, तर यहाँ नेवार दिएको छैन, त्यही भएर यहाँ चाहिँ ज्यापु हुन्छ। ज्यापुको पनि बाजा चाहिँ धिमे हो, तर मुख्य बाजा भन्ने हो भने नेवारको हो, तर यसमा त नेवार दिएको छैन, त्यही भएर यहाँ ज्यापु हुन्छ। त्यस्तै अब नेक्स्ट प्रश्नमा छ, नेपालको वर्तमान संविधानमा कतिवटा धारा रहेका छन्? नेपालको वर्तमान संविधान अर्थात् हालको संविधान, नेपालको संविधान 2072 मा 308वटा धारा छ, 35वटा भाग रहेको छ, 308वटा धारा रहेको छ र 9वटा अनुसूची रहेको छ। ठिक छ, हो यो पनि तपाईँ याद राख्नुहोला। अब कान, सुँघ्नु नाक, स्पर्श गर्नु छाला हो। त अब यहाँ चाहिँ यसको अप्सन चाहिँ ए हुन्छ, ए चाहिँ मिलिरहेको छैन, यो फरक रहेको छ। त्यस्तै अब यहाँ दिइएको चित्र यक्सको, अर्थात् यो यक्स यहाँ दिएको छ, यसको पानीमा बन्ने आकृति चाहिँ हामीले पत्ता लगाउनु छ। अब पानीमा बन्ने आकृति हामी कसरी पत्ता लगाउँछौँ भन्दा यहाँ तल पानीमा आकृति बन्दा तल जहिले पनि बन्छ, यस्तो बन्छ यसको आकृति, हेर्नुहोस् यस्तो यस्तो बन्छ यसको आकृति। तर अब यस्तो हामी यसमा खोज्छौँ भने यसमा कहीँ पनि छैन, यस्तो आकृति चाहिँ कहीँ पनि छैन। तर पनि हामी यसमा भन्न सक्छौँ ए र डी दुवैलाई हामी भन्न सक्छौँ, किनकि दुवै हेर्नमा सेम सेम जस्तै छ, सेम सेम जस्तै छ, त्यही भएर हामी ए र डी दुवैलाई भन्न सक्छौँ। त्यस्तै अब यहाँ नेक्स्ट प्रश्नमा छ, पानीको भित्रको लहरहरूको क्रम निरन्तरता दिन कुन विकल्प छान्नुपर्छ? यहाँ लहरहरू निरन्तर दिनु छ। यहाँ पहिलोमा के दिएको छ, एउटा दिएको छ, सेकेन्डमा दुईवटा दिएको छ, त्यस्तै थर्डमा के गरेको छ भने एउटा अझ थपिदिएको छ अनि यो दुवैलाई क्रस गरिदिएको छ। ओ अब हेर्नुहोस्, पहिला एउटा थियो, अब दुईटा गर्यो, अब के गर्यो, यो दुईटाले क्रस गरिदियो अनि एउटा अगाडि थप्यो, अनि त्यसपछि नेक्स्टमा के गरेछ, एउटा पछाडि थपेछ यसरी, अनि फेरि के गरेछ, यो दुईटैले क्रस गरिदिएको छ अनि एउटा अगाडि थपेको छ, यो त क्रस छँदैछ, यो दुईवटालाई यो दुईवटालाई क्रस गरिदिएको छ अनि अगाडि एउटा थपेको छ। त अब के हुन्छ भने यो त छँदैछ अनि यसको पछाडि चाहिँ एउटा थप्छ नेक्स्टको लागि हो। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब नेक्स्ट हुने प्रोसेस कुन हो भन्दाखेरि यहाँ यस्तो छ, यसको पछाडि एउटा थपिन्छ। हेर्नुहोस् त यहाँ सी दिएको छ, सी हो यसको राइट अप्सन। त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। यहाँ नेक्स्ट प्रश्नमा दिएको छ जस्तो कि तल दिएको चित्रमध्ये चित्र 1 र 2 मा भएको सम्बन्ध जस्तै चित्र 3 र 4 कायम गर्न विकल्पमध्ये सही चित्र प्रश्न चित्रमा छान्नुहोस्। अब यहाँ चाहिँ 4 मा चाहिँ हामीले यहाँ एबिसिडीबाट छान्नु पर्नेछ। यहाँ ए हेर्नुहोस्, यसमा चाहिँ रोटेसनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। रोटेसन अब कस्तो रोटेसन भन्दाखेरि यहाँ यो छ, हेर्नुहोस् सबैमा त सर्कल दिएको छ अनि सबैमा यहाँ यो आएर यहाँबाट यसरी आएर यहाँ पुगेको छ यहाँ। अर्थात् हामी हेर्छौँ भने कसरी आएको छ भन्दाखेरि यो यहाँबाट यहाँ आएको छ नि, अर्थात् 90 डिग्री अर्थात् 180 डिग्री, 180 डिग्रीमा रोटेसन गरेको छ। यहाँ हेर्नुहुन्छ भने 180 डिग्रीको हो रोटेसन हो। त अब यहाँ पनि के हुन्छ भन्दाखेरि यो पनि 180 डिग्रीमा रोटेट गर्छ, यो पनि 180 डिग्रीमा यहाँ रोटेट गर्छ, यहाँ आउँछ हो। त अब हेर्नुहोस् त यहाँ कस्तो फिगर बन्छ भन्दाखेरि यहाँ यस्तो फिगर अब बन्छ, यहाँ यस्तो। अर्थात् यस्तो बनेपछि यो डी त हुनै सक्दैन, बी पनि हुनै सक्दैन, यो दुईवटा क्यान्सल भयो। अब हुन सक्ने सम्भावना ए र सीमा रहेको छ। अब हामी यसपछि अब हेरौँ कुन कुन, यो बी र डी त अब हुने सम्भावना छैन। अब यो हामीले पोइन्टलाई हेरौँ, पोइन्ट कसरी चाहिँ रोटेट भएको छ, कसरी यसलाई म्यानेज गरेको छ। यसलाई हामी यो पोइन्टबाट यता ल्याउँछौँ भने यहाँ छ, यो यसमा छ, हेर्न सक्नुहुन्छ तपाईँ, यसमा छ। कतिवटा कोठा पार गरेको छ भन्दाखेरि यसमा कतिवटा कोठा पार गरेको छ, 1 2 अनि 3, तेस्रोमा छ, तेस्रोमा आएर बसेको छ हो। त अब यो पनि, यो चाहिँ हामी यसरी आयौँ, अर्थात् हामी बायाँबाट आयौँ भने यो पनि हामीले बायाँबाटै जानुपर्छ, यसरी यो यसमा हुन्छ। अब हेर्नुहोस् त यो त्यसमा कुनमा छ, कुन फिगरमा त्यहाँ छ, यो सीमा छ हो। त्यही भएर यसको अप्सन चाहिँ सी राइट रहेको छ। त्यस्तै अब यहाँ नेक्स्ट प्रश्नमा छ, राणाकालीन समयमा छड्के जाँच गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालीन समयमा छड्के जाँच गर्ने अड्डाले के भनिन्थ्यो भन्ने यहाँ चाहिँ दिएको छ अप्सनमा पानी गोसवारा, हाजिरी गोसवारा, सेन्सर गोसवारा, मुन्ती छाना। यो मुन्ती छाना चाहिँ इरर दिएको छ, यहाँ मुन्सी खाना हुनुपर्छ। यसको अप्सन चाहिँ बी हो, हाजिरी गोसवारा हो। हाजिरी गोसवारा के काम गर्दथ्यो भने कर्मचारीहरूको हाजिरी जाँच्ने र छड्के गर्ने, अर्थात् कर्मचारीहरूको छड्के जाँच गर्ने। यो चाहिँ वीर शमशेरको पालामा स्थापना भएको थियो। वीर शमशेरको पालामा चाहिँ यसको स्थापना भएको थियो, अर्थात् वीर शमशेरले नै यसलाई स्थापना गरेको थियो। त्यस्तै यहाँ पानी गोसवारा जुन रहेको छ यो दुध दही पानी घिउमा उपलब्ध गराउने अड्डा हो, अर्थात् राणाहरूलाई पानी घिउ दुधको आवश्यकता पर्दाखेरि यो अड्डाले राणाहरूलाई यो सबै उपलब्ध गराउँथ्यो। त्यस्तै यहाँ सेन्सर गोसवारा चाहिँ यो विक्रमसम्म 2068 को जनगणना लिनको लागि यो चाहिँ स्थापित भएको अड्डा हो। त्यस्तै यहाँ मुन्सी खाना जुन रहेको छ डीमा, यो चाहिँ परराष्ट्र मामिला सम्बन्धी हेर्ने अर्थात् परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो। यो अड्डा चाहिँ भीमसेन थापाले स्थापना गरेको थिए र त्यो बेलाको राजा चाहिँ रणबहादुर शाह थिए। त्यसै नेक्स्ट प्रश्नतिर जाउँ हामी। नेक्स्ट प्रश्नमा रहेको छ यहाँ नेपाल विशेष सेवा ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारीलाई कानुनको मात्रा हेरी कति वर्षसम्म कैद सजाय हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, नेपाल विशेष सेवा ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारीलाई कानुनको मात्रा हेरी कति वर्षसम्म कैद सजाय हुने व्यवस्था छ भन्दाखेरि 10 वर्षसम्म। यसको अप्सन चाहिँ डी सही रहेको छ, 10 वर्षसम्म। नेपालको पूर्वी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ? अब नेपालको पूर्वी सिमानाको कुरा गर्ने हो भने नेपालको पूर्वी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ भन्दाखेरि
यसको लागि हामी नेपालको नक्सा नै बनाएर सम्झौँ के कस्तो छ। हामी यदि नेपालको पूर्वी सिमानातर्फको कुरा गर्छौँ भने पूर्वी सिमाना चाहिँ यस्तो खालको अलि रहेको छ, नेपालको चाहिँ यस्तो खाले रहेको छ, यो यस्तो खाले हो। अब यसमा के छ नि, यहाँसम्म यदि कुरा गर्छौँ भने यहाँ यो चाहिँ सिक्किम हो, यो सिक्किम हो। त्यस्तै अब हामी यसको लागि चाहिँ नेक्स्ट गरौँ। अनि यहाँ चाहिँ पश्चिमी बङ्गाल, यता पश्चिमी बङ्गाल रहेको छ, तल पश्चिमी बङ्गाल अर्थात् पूर्वमै नै छ, तर यहाँ दार्जिलिङ रहेको छ, यहाँ सिक्किममा दार्जिलिङ रहेको छ। त्यही भएर यसको हामी बेस्ट अप्सन यदि चुज गर्छौँ भने यसको बेस्ट अप्सन चाहिँ दार्जिलिङ हुन जान्छ। यसको बेस्ट अप्सन कुन हुन्छ भन्दाखेरि दार्जिलिङ यसको बेस्ट अप्सन हुन्छ हो। यसको बेस्ट अप्सन चाहिँ दार्जिलिङ हो। त्यस्तै अब प्रश्न नेक्स्ट प्रश्नमा रहेको छ, सन् 2018 मा सम्पन्न बाघ गणना अनुसार नेपालमा बाघको सङ्ख्या कति रहेको थियो भन्दाखेरि 235, 235, 235 रहेको छ। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो भन्दाखेरि अफगानिस्तान। अफगानिस्तान सबभन्दा पछिको सार्क राष्ट्रको सदस्य बनेको छ। त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। यहाँ भनेको छ नेक्स्ट प्रश्नमा, नेपालमा सर्वप्रथम प्रयोगमा ल्याइएको कम्प्युटर कुन हो भन्दाखेरि IBM 1401। IBM 1401 तपाईँ याद राख्नुहोला, IBM 1401 चाहिँ नेपालमा सर्वप्रथम प्रयोग गरिएको कम्प्युटर हो। त्यस्तै नेक्स्ट प्रश्नमा दिएको छ यहाँ, कम्प्युटरले तलका मध्ये कुन नभएमा काम गर्दैन? कुन नभएमा? यहाँ एमा माइक्रोसफ्ट अफिस, सीमा एन्टिभाइरस, बीमा अपरेटिङ सिस्टम अनि डीमा चाहिँ इन्टरनेट दिएको छ। हो, यहाँ चाहिँ बी यसको अप्सन हुन्छ, अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम नभएको खण्डमा चाहिँ कम्प्युटरले काम गर्न सक्दैन। त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। नेक्स्ट प्रश्नमा दिएको छ यहाँ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? नेपालको प्रधानमन्त्री चाहिँ फत्तेजङ शाह थिए। यो कोत पर्वको हामी पुरा हिस्टोरी नै जब हामी नेपालको इतिहास पढ्छौँ त्यसमा हामी पढ्नेछौँ र भोलिदेखि नै हामी त्यसको पनि क्लास स्टार्ट गरिदिनेछौँ। यसको अप्सन चाहिँ ए रहेको छ, फत्तेजङ शाह। त्यस्तै नेपालको सबभन्दा लामो नदी कुन हो भन्दाखेरि कर्णाली नदी हो। सबभन्दा ठुलो नदी कोशी नदी हो र सबभन्दा गहिरो नदी गण्डकी नदी वा नारायणी नदी हो। त्यसै गरी सबभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो। अब नेपालको वर्तमान संविधान कहिले जारी भएको थियो? हेर्नुहोस् कति इजी क्वेसन सोधेको छ। नेपालको वर्तमान संविधान कहिले जारी भएको थियो त? यो 2072 मा जारी भएको थियो, 2072 असोज 3 गते हो। त्यही भएर यसको अप्सन बी हुन्छ 2072। त्यस्तै अब यहाँ नेक्स्ट क्वेसनमा रहेको छ। नेक्स्ट क्वेसनको लागि हामी माथि स्क्रोल गरौँ। त्यस्तै यहाँ नेक्स्ट क्वेसनमा रहेको छ, श्रीलङ्काको राजधानी कुन हो? श्रीलङ्काको राजधानी कुन हो? कोलम्बो हो। श्रीलङ्काको राजधानी कोलम्बो हो। त्यस्तै अब नेपालको सबभन्दा कम पानी पर्ने ठाउँ कुन हो? नेपालको सबभन्दा कम पानी पर्ने ठाउँ कुन हो भन्दाखेरि जोमसोम। जोमसोम। अब तपाईँ सोच्नुहुन्छ कि सबभन्दा कम पानी पर्ने ठाउँ त मुस्ताङ हो। हो त मुस्ताङ चाहिँ जिल्ला हो र मुस्ताङ जिल्लाभित्र जोमसोम गाविस हो। जोमसोम गाविस चाहिँ मुस्ताङ जिल्लामै पर्छ र मुस्ताङ जिल्लामै यो चाहिँ मुस्ताङ जिल्ला जिल्ला सोध्छ भने सबभन्दा कम पानी पर्ने जिल्ला सोध्छ भने मुस्ताङ हुन्छ र यहाँ ठाउँ भनेको सोध्छ र जोमसोम दिइदिएको छ। त मुस्ताङ जिल्लाको एउटा गाउँ गाविस हो जोमसोम, त्यही भएर यसको अप्सन चाहिँ जोमसोम हुन्छ। अनि यहाँ नेक्स्ट प्रश्नमा दिएको छ जुगल हिमाल कुन जिल्लामा पर्दछ? जुगल हिमाल कुन जिल्लामा पर्दछ भन्दाखेरि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। यसको अप्सन ए हुन्छ सिन्धुपाल्चोक। अब यसलाई चाहिँ अलिकता हामी नेक्स्ट यसको चाहिँ डिटेल बुझौँ। यो जुन जुगल हिमाल रहेको छ यो चाहिँ काठमाडौँबाट नजिकको हिमाल हो। काठमाडौँबाट चाहिँ नजिकको हिमाल कुन हो भन्दाखेरि जुगल हिमाल। यो सिन्धुपाल्चोकको गुम्बा भन्ने गाउँमा अवस्थित छ। कुन गाउँमा अवस्थित छ भन्दाखेरि सिन्धुपाल्चोकको गुम्बा भन्ने ठाउँमा गाउँमा। र यसको उचाइको कुरा गर्ने हो भने 6151, 6151 अर्थात् 61बाट 10 घटाउँछौँ भने 51 हुन्छ, अर्थात् 6151 मिटर रहेको छ। याद गर्न पनि सजिलो हुन्छ, 6151 मिटर यसको उचाइ रहेको छ। त्यसै गरी अब नेक्स्ट क्वेसनमा रहेको छ राष्ट्रिय अनुसन्धान विभाग रहेको ठाउँ कुन हो? राष्ट्रिय अनुसन्धान विभाग कहाँ रहेको छ भन्दाखेरि सिंहदरबार, सिंहदरबारमा यो राष्ट्रिय अनुसन्धान विभाग रहेको छ। त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। यहाँ नेक्स्ट प्रश्नमा दिएको छ तलका मध्ये सबैभन्दा सानो सार्क राष्ट्र कुन हो? सार्क राष्ट्र कुन हो भन्ने भुटान। अब यहाँ भन्दाखेरि तपाईको दिमागमा इमेज बन्नु पर्यो कि सार्क राष्ट्रहरू कुन कुन हुन्, जस्तो कि बङ्गलादेश भयो, भुटान भयो, पाकिस्तान, भारत भयो, अफगानिस्तान भयो, नेपाल भयो, श्रीलङ्का भयो अनि मालदिप्स भयो हो। त मालदिप्स त यहाँ दिएको छैन, मालदिप्स दिएको भए सबभन्दा सानो मालदिप्स हुन्थ्यो, तर यहाँ दिएका मध्ये चाहिँ भुटान सबभन्दा सानो रहेको छ। त्यसै अब यहाँ नेपालमा दास प्रथाको अन्त्य चाहिँ कहिले भएको थियो वा कति सालमा भएको थियो भन्दाखेरि 1981मा, 1981मा दास प्रथाको अन्त्य भएको थियो। त्यस्तै नेक्स्ट प्रश्नमा रहेको छ यहाँ बागमती नदी भारतमा पुगेपछि कुन नदीमा मिसिन्छ? यो चाहिँ गण्डक नदीमा मिसिन्छ। भारतमा पुगेपछि गण्डक नदीमा मिसिन्छ बागमती नदी। त्यस्तै यहाँ नेक्स्ट प्रश्नमा रहेको छ नेपालको संविधान सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कतिवटा अधिकार रहेको छ? के भनेको छ यहाँ क्वेसन फेरि एकपटक, नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा कतिवटा अधिकार रहेका छन् भन्दाखेरि 15वटा अधिकार रहेको छ। यो चाहिँ अनुसूची 9 हो। अनुसूची 9 तपाईँ हेर्नुहोला, त्यसमा चाहिँ 15वटा अधिकारहरू दिइएको छ। त्यस्तै अब नेक्स्ट प्रश्नको कुरा गर्दाखेरि यहाँ नेक्स्ट प्रश्नमा रहेको छ हाम्रो नेपालको प्रमुख पर्यटकीय स्थल पोखरा कुन जिल्लामा पर्दछ? अब यो सोध्नुपर्ने कुरो हो, यो त कास्की जिल्लामा पर्दछ, कास्की जिल्लामा पर्दछ, जुन कि हाल प्रदेश नम्बर 4 मा परिरहेको छ। अनि त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। नेक्स्ट प्रश्न पनि एकदमै इजी रहेको छ। नेक्स्ट प्रश्नमा यहाँ भनेको छ चीन र भारत दुवै देशसँग सिमाना जोडिएको नेपालको जिल्लाहरू कुन कुन हुन्? अब भन्नुहोस्। यो चाहिँ त दाता हो, दाता अर्थात् दार्चुला र ताप्लेजुङ। पश्चिममा दार्चुला, पूर्वमा ताप्लेजुङ। हामी नेपालको भूगोल एउटा भिडियो बनाइसकेका छौँ, त्यसमा हामी यसलाई डिटेल सम्झाएको छौँ, त्यो एकचोटि अवश्य हेर्नुहोला। यस भिडियोको डिस्क्रिप्सनमा म त्यसको लिङ्क पनि राखिदिनेछु। यसको अप्सन चाहिँ बी हो, ताप्लेजुङ अनि दार्चुला। त्यस्तै नेपालको सबैभन्दा लामो झरना कुन हो? नेपालको सबभन्दा लामो झरना चाहिँ कुन हो भन्दाखेरि ह्यातुङ झरना। कुन हो? ह्यातुङ झरना। ह्यातुङ झरना चाहिँ सबभन्दा लामो झरना हो। यो चाहिँ 361 मिटर जति उचाइबाट यो झर्छ। अनि यो लामो झरना भनौँ वा अग्लो प्रवाहको झरना भनौँ, यो दुवै भन्न सक्छौँ ह्यातुङ झरनालाई हामी। त्यस्तै अब नेपालको प्रतिनिधि सभा कति सदस्यीय हुने प्रावधान छ? नेपालको प्रतिनिधि सभा, अब तपाईँ यहाँ कन्फ्युज हुन सक्नुहुन्छ, अब 165 हो कि 110 हो कि 275 हो? यहाँ चाहिँ 275 हुन्छ। 165 चाहिँ प्रत्यक्षबाट हुन्छ भने 110 चाहिँ समानुपातीबाट हुन्छ। अनि जम्मा गरी 275वटा प्रतिनिधि सभामा सिट रहेको छ।
त्यस्तै यहाँ नेक्स्ट प्रश्नतिर जाउँ हामी। नेक्स्ट प्रश्नमा रहेको छ, भाषा आयोगको प्रतिवेदन अनुसार हाल नेपालमा बोलिने भाषाहरू कतिवटा छन् भन्दाखेरि 29वटा र 129वटा रहेको छ। नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? कतिवटा स्थानीय तह, स्थानीय तह भन्नाले हामीले सबैलाई बुझ्छौँ, जस्तो कि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हो। यो चारवटै भनेको स्थानीय तह हो, सबै स्थानीय तह हुन्। त्यही भएर यहाँ 753 यसको एन्सर हुन्छ, 753वटा रहेका छ। अनि त्यस्तै यहाँ नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसनमा रहेको छ, विशेष सेवा सम्बन्धी कार्य सञ्चालन गर्न कुल निकाय अन्तर्गत, यहाँ के भनेको छ, विशेष सेवा सम्बन्धी कार्य सञ्चालन गर्न कुल हुँदैन, कुन हुन्छ यहाँ, कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुने व्यवस्था छ? हो, तपाईँ यदि राष्ट्रिय अनुसन्धान विभागको जुन तपाईँ वेबसाइट खोल्नुहुन्छ, जुन हो nidept.gov.np website जब खोल्नुहुन्छ वा सिलेबस यदि तपाईँ डाउनलोड गर्नुभएको होला भने त्यसमा माथि नै लेखिएको हुन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लेखेको हुन्छ। यसको एन्सर के हुन्छ भन्दाखेरि ए यसको अप्सन ठिक रहेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना भएको छ। हो, आजको हामीहरू प्रश्न श्रृङ्खलाहरू सकिएको छ। अब हामी नेक्स्ट भिडियोमा यसको चाहिँ तपाईहरुको सिलेबसहरू लिएर आउने गर्न प्रयास गर्छौँ हामी। तबसम्मको लागि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइहरूलाई सेयर अवश्य गर्नुहोला। म अब यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।